झन्डाको मोह हुँदैन रहेछ, राष्ट्रिय झन्डाको माया नलाग्दो रहेछ, देशको माया नलाग्दो रहेछ है। अनि देशको माया नलाग्ने पार्टीकै भक्तिभाव गरेर चाहिँ नि हजुर हजुर भनेर आफ्ना शीर्षस्थ नेतालाई होइन जे भनेको पनि उसले चाहिँ मान्नुपर्छ भन्ने खालको बनिसक्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति झोले पनि भन्छ कि क्या हो है। झोलेको उपल्लो तहलाई चाहिँ भेडा भन्दो रहेछ। हाम्रो श्रम संस्कृतिमा चाहिँ भेडा पनि छैन, यो भेडा गोठ पनि होइन, झोला बोक्नेहरूको समूह पनि होइन। यो भनेको के हो? औजार बोक्नेहरूको समूह हो। त्यो औजार हर्क साम्बाको लागि तपाईँहरूले बोक्ने होइन, यो देशको लागि बोक्ने हो। देशको लागि औजार बोक्ने हो तपाईँहरूले हो। त्यसो भने एउटा गीत गाउनुपर्छ अब।
दर्शकहरू, अहिले अब मेयर साहब आइसक्नु भएको छ र अहिले अब हामी इटहरीको प्राङ्गणभित्र चाहिँ यत्रो ठुलो इटहरीले अब र्याली गर्दैछ दर्शकबिनहरू। अब यो र्याली सँगसँगै अब हामी लाग्नेछौँ दर्शकबिनहरू। यहाँ हेर्न सक्नुहुन्छ मेयर साहब आइसक्नु भएको छ। अब मेयर साहब यहाँ छिर्नु बित्तिकै र्याली अब अगाडि बढिहाल्छ र हामी हेर्न सक्नुहुन्छ दर्शकबिनहरू। यहाँ देख्नुहुन्छ, यहाँ अब मेयर साहब आइसक्नु भएको छ। ल दर्शकबिनहरू आइसक्नु भएको छ। अब उहाँहरूसँग झाँकी सहित यहाँ ल मेयर साहब आइसक्नु भएको छ। ल आइसक्नु भएको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। ल लगभग अब छिरिसक्यो। लगभग दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। ल मेयर साहबको भइसकेको छ दर्शकबिनहरू। अब र दर्शकबिनहरू अबको र्याली सुरु भइसकेको छ, लगभग भित्र छिरिसकेको छ। दर्शकबिनहरू अब लगभग अब कार्यक्रम सुरु हुने बेला भयो। मेयर साहब छिरिसक्नुभयो र अब चाहिँ सुरु भयो। मेयर साहब छिरिसक्नुभयो। आइसक्यो। दर्शकबिनहरू अबको र्याली सुरु भइसकेको छ। अब हामी इटहरी नगर परिक्रमा गर्दैछौँ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, अबको सुरु भयो। कता कता गर्नुभएको छ? दर्शकबिनहरू र्याली सुरु भइसकेको छ। अब इटहरीको नगरपालिका परिक्रमा समथिङ होला भन्ने हामीलाई लाग्छ दर्शकबिनहरू। र दर्शकबिनहरू अब
हाम्रो सन्तानले हामीलाई सम्झिँदाखेरि छातीमा हात राखेर गर्व गर्छ।
हेलो हेलो, राष्ट्रवादी नेता हर्क सम्मान, राष्ट्रवादी नेता हर्क सम्मान, राष्ट्रवादी नेता हर्क सम्मान, राष्ट्रवादी नेता हर्क सम्मान। म बिचमा राखौँ न अलिकति, तपाईँहरू अगाडि बढ्नु, अगाडि अगाडि बढ्नु न, ब्यानर अगाडि बढ्नु साथीहरू, अगाडि बढ्नु बढ्नु, अगाडि बढ्नु ब्यानर प्लिज। म बिचमा राख्छु। गुरुबा, ज्ञान गुरु, ज्ञान गुरु, ज्ञान गुरु, ज्ञान गुरु, गुरुबा, गुरु, यसलाई चाहिँ बिचमा राखौँ भनेको कि अगाडि बढौँ न, अगाडि बढौँ न, बढौँ न।
बिचमा राखिदिनुहोस् ल, बिचमा।
तपाईँहरू बढ्नु, र्याली बढाउनु, र्याली बढाउनु, र्याली बढाउनु, र्याली बढ्नु अगाडि साथीहरू, बढ्नु साथीहरू, बढ्नु बढ्नु साथीहरू, बिचमा।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। हाम्रो यो सङ्गठन विस्तार नगर भेला तथा पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष अगुवा श्रमदाताज्यू, मञ्चमा आसीन केन्द्रका श्रमदाताज्यूहरू, विभिन्न जिल्लाका श्रमदाताज्यूहरू, अघिल्तिर व्यवस्थापनमा खटिरहनुहुने स्वयंसेवकको रूपमा खटिरहनुहुने आदरणीय श्रमदाताज्यूहरू, इटहरी नगरका मैले मान्नुपर्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र जेनजी, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, वरपर छरिएर रहनुभएका यातायात व्यवसायी, सफारी चालक, टेम्पो चालक, विभिन्न खालका चाहिँ यातायातका साधनहरू सञ्चालन गरिरहनुहुने चालकज्यूहरू र हामीलाई सुनिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, एकमुष्ट न्यानो न्यानो अभिवादन, माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान। जाडो छ, त्यसले गर्दाखेरि अलि कराउनु पर्छ आज, हैन? अत्यन्तै खुसी लागेको छ यहाँहरूलाई भेट्न पाउँदाखेरि। स्वागत सम्मानको लागि धन्यवाद दिन चाहन्छु सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई। हाम्रो कार्यक्रममा हामी सबैजना खुसी साथ सहभागी बन्नुपर्छ, सबैजना हाँसेको हुनुपर्छ है। अलिअलि रिसाउनु पनि पर्छ, रिस रिस पनि उठ्छ, तर धेरै जसो चाहिँ हाँसेकै हुनुपर्छ। हुन्छ? हो, अलि फरक तरिकाले म बोल्ने गर्छु, किनभने पार्टी पनि फरक खालको खोलेका छौँ। झन्डा बिनाको पार्टी, नेता बिनाको पार्टी, कार्यकर्ता बिनाको पार्टी। यो श्रम संस्कृति पार्टीमा कोही पनि नेता हुँदैन, म पनि नेता होइन, यो मैले नै खोलेको पार्टी हो। अब मै नेता होइन भने अरू नेता हुने कुरै भएन है। हामी यहाँ कार्यकर्ता पनि कोही पनि हुँदैनौँ, होइन? यहाँ कोही पनि मेरो कार्यकर्ता होइन, तपाईँहरू कार्यकर्ता होइन।
सिर्फ श्रमदाताको पार्टी हो यो। श्रमदाता को हो? श्रमदाता भनेको भन्दाखेरि श्रमदाता भनेको चाहिँ त्यो व्यक्ति जसले यो देशको लागि पसिना बगाउँछ। हामी रगत बगाउनुमा विश्वास गर्दैनौँ, झगडामा विश्वास गर्दैनौँ, कुटाकुट गरेर एकले अर्कालाई चाहिँ छेकाछेक गरेर है कटाकट मारामार गरेर यो देशमा केही पनि भएन। त्यो बुझेर हामीले चाहिँ कोही कसैसँग पनि तपाईँको चाहिँ कटाकट र कुटाकुट नगर्ने, सबै मिलेर काम गर्ने र काम गरेर पसिना बगाएर मात्रै देश बन्छ भन्ने सिद्धान्त बोकेर आएको कारणले गर्दाखेरि यहाँ कोही कसैको कार्यकर्ता छैन, सबै हामी श्रमदाता हो। र यहाँ नयाँ मान्छेहरू जो जति जोडेर आउनुभएको छ, म तपाईँहरूलाई पनि यो श्रम संस्कृतिमा हार्दिक, यो यतापट्टिको चाहिँ अलिक निभाइदिनुपर्छ, अलिक निभाइदिनु, अलिकति घटाइदिनु त यो मोनिटर चाहिँ अलिक धेरै करायो, मेरो कानै फाट्ला जस्तो भयो। उता चाहिँ कराउनु पर्ने, यता करायो, ठिकै हुन्छ होला यतिको चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू पनि श्रमदाता बन्ने हो, यसो गरिदिनु त एकचोटि। आम्मामामामामा, एकचोटि सोद्धा यस्तो आयो है। हो, हामी सबै मिलेर देशको लागि श्रम गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। देशको लागि श्रम गर्ने मान्छेलाई हामी श्रमदाता भन्छौँ। पेटको लागि त हामी बाँचिरहेकै छौँ होइन, पेटको लागि त हामीले के गर्दैनौँ र, सबै गर्छौँ नि। सफारी चलाउने, ट्रक चलाउने, दोकान थाप्ने, खेती गर्ने, जागिर खाने, विदेश जाने, सबै कुरा हाम्रो पेटको लागि हामी गर्छौँ। पेटको लागि गर्ने आर्थिक गतिविधिलाई हामी श्रम भन्छौँ भने देशको लागि होइन हामीले गर्ने श्रमलाई श्रमदान भन्छौँ। देशको लागि जे कर्म गर्छौँ बिना स्वार्थ, त्यसलाई हामी श्रमदान भन्छौँ। र त्यो श्रमदान गर्ने श्रमदाताहरूको पार्टी हो श्रम संस्कृति। यहाँ नेता छैन, कार्यकर्ता पनि छैन। तपाईँले यहाँ तपाईँ माझ हाम्रो पार्टीको झन्डा देख्नुभयो कुनै? छैन। हामीले झन्डा किन नबनाएको भन्दाखेरि झन्डा बनाएर आफ्नो पार्टीको झन्डा बोक्नु थालेपछि चाहिँ हामीलाई चन्द्र सूर्य अङ्कित झन्डा, हाम्रो राष्ट्रिय झन्डाको मोह हुँदैन रहेछ, राष्ट्रिय झन्डाको माया नलाग्दो रहेछ, देशको माया नलाग्दो रहेछ है। अनि देशको माया नलाग्ने, पार्टीकै भक्तिभाव गरेर चाहिँ नि हजुर हजुर भनेर आफ्नो शीर्षस्थ नेतालाई होइन जे भनेको पनि उसले चाहिँ मान्नुपर्छ भन्ने खालको बनिसक्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति झोले पनि भन्छ कि क्या हो है, झोलेको उपल्लो तहलाई चाहिँ भेडा भन्दो रहेछ। हाम्रो श्रम संस्कृतिमा चाहिँ भेडा पनि छैन, यो भेडा गोठ पनि होइन, झोला बोक्नेहरूको समूह पनि होइन। यो भनेको के हो? औजार बोक्नेहरूको समूह हो। त्यो औजार हर्क साम्बाको लागि तपाईँहरूले बोक्ने होइन, यो देशको लागि बोक्ने हो। देशको लागि औजार बोक्ने हो तपाईँहरूले हो। त्यसो भने एउटा गीत गाउनुपर्छ अब।